चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
एक दिनको कुरा हो, ऋषिपुत्रहरू आँगन साफ गरिरहेका, ऋषिपुत्रसँगै खेल्नुहुन्छ, डुल्नुहुन्छ, घुम्नुहुन्छ। ऋषिपुत्रहरू आँगन साफ गरिरहेका हुन्छन्, चिटिक्क बनाइरहेका हुन्छन्। त्यति बेला यो कृष्णदास नारदजीले गएर सोध्नुहुन्छ, अरे किन यो साफ गरी भन्दाखेरि अब चातुर्मासिकको लागि केही मुनिहरू ऋषिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको स्वागत सम्मानको लागि यति धेरै प्रसन्न हुनुहुन्छ, सम्पूर्ण झाडुहरू सम्पूर्ण सबै गरेर सेवा गर्नुहुन्छ। अनि सेवा गरिसके पश्चात अब जब ऋषिहरू आउनुहुन्छ, ऋषिहरूको पासमा बडो दिव्य दिव्य चर्चाहरू हुन्छ। ज्ञानी से ज्ञानी मिले ज्ञानका लुटा लुटाई, मूर्ख से मूर्ख मिले तो लाठी से। राजनीतिक व्यक्तिहरू भेट भयो भने एउटा पार्टीको छ, अर्को अर्को छ भने झनै कुटाकुटी पो परिहाल्छ। तर ज्ञानी ज्ञानी छ भने ज्ञानका लुलाट, सुन्दर छ सुन्दर छ भने, भक्त भक्त छ भने, प्रेमी प्रेमी छ भने है कृष्णको विषयमा ब्रह्मको विषयमा गायन हुन्छ। अब यस्तो प्रकारले सेवा गर्दै जाँदाखेरि अनि नारदजीको सेवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा सामान्य पत्तलहरू उठाउने। कृष्णजी द्वारिकाको है सन्दर्भमा जब युधिष्ठिरजीको राजसूय यज्ञमा जानुहुन्छ हस्तिनापुर, त्यति बेला सबैभन्दा सामान्य खालको सेवाहरू गर्नुहुन्छ। हेर्नुहोस् त, भागवतको शुभारम्भ पनि सेवाबाट भएको छ, तारतमको शुभारम्भ पनि सेवाबाटै भएको छ। देवचन्द्रजीको सेवा हेर्नुहोस् कति छ है। अब निरूपितो बालकैव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षताम्। अनि सेवा गर्दै जाँदा पत्तल उठाउने क्रममा त्यो पत्तलमा अलिअलि जुठोहरू छ भने पनि त्यो जुठोलाई चाहिँ जुठो मान्नु हुँदैन, प्रसाद मानेर ग्रहण गर्नुहुन्छ। उच्छिष्टले पाननुमोदितो द्विजै सकृष्म भुञ्जे तदपास्त किल्बिष एवं प्रवृत्तस्य विशुद्ध चेतस तद्धर्मैवात्मरुचि प्रजायते। त्यति दिव्य सेवा गर्नुहुन्छ। हामी पन्नाजीको सन्दर्भमा एकजना जीवन मस्तानाजीको प्रसङ्ग आउँदछ। जीवन मस्तानाजी यसो जाँदाखेरि उहाँ एकदम सामान्य रूपले जानुहुन्छ। जब ब्रह्म आत्माहरूले ग्रहण गरेको त्यो अलिकति जुठोको पत्ताहरू जुन हुन्छ नि, त्यो पत्तामा रहेको जुठोहरू अनि सबैले प्रवेश गर्नको लागि भनेर रोक्नुहुन्छ। त्यति बेला महामतीजीले यसो गरेर बोलाउनुहुन्छ। त्यही भएर त माथि हामीले गजुरमा के देख्दछौँ, पन्जेवाले है, पन्जेवालाले यसरी कति ठुलो सेवा हेर्नुहोस् त। हाम्रो गुरुजी मङ्गलदासजीको उदाहरण आउँदछ। गुरुजी मङ्गलदासजीले एकपल्ट के गर्नुभयो भन्दाखेरि भक्तहरूले सुन्दर साथहरूले मन्दिरमा जानुहुन्छ, मन्दिरको प्रसाद है राज्यलाई भोग लगाए पछाडि, अब राज्यलाई भोग लगाए पछाडि कृष्णजीलाई भोग लगाए पछाडि त्यो त प्रसाद भयो नि, अनि खायो अनि आदि चाहिँ फुत्त फ्यालिदियो। गुरुजीले एक दिन देख्नुभयो, गएर लिनुभयो। जब गुरुजीले लिनुभयो भोलिपल्टदेखि कसैले पनि छोड्नु भएन। त्यही भएर प्रसाद जुन छ एक सिता पनि हामीले फ्याल्नु हुँदैन। बोले श्री वृन्दावन बिहारी लाल की। अब नारदजी त्यो ग्रहण गर्नुभयो, एक दिनको कुरा हो। अब मैया गाई दुन गएको बेलामा सर्पले डस्छ, सर्पले डसे पछाडि अब है मृत्यु हुन्छ। अनि नारदजीको आँखाबाट आँसु आउँछ, तर यसो विचार गर्नुहुन्छ, अनुग्रहम मन्यमान प्रदिष्टम देशमुत्तरा। अनि के हुन्छ भन्दाखेरि अब यी चातुर्मासीको ऋषिहरू गइसके पछाडि उहाँहरूले दिएको मन्त्रलाई जाप गर्ने क्रममा अब माताजी पनि धाम गइसके पछाडि अब त्यो पनि अनुग्रह नै मान्नुहुन्छ। परमात्माले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने भाव हुन्छ। अनि अगाडि गएर अब नारदजी जाप गर्दै गर्दै उत्तर दिशामा जानुहुन्छ। स्नात्वा पीत्वा हृदय नद्या उपस्पृष्टो गतश्रम। यस्तो स्नानहरू गरेर चरणामृतहरू पान गरेर है परमात्माको भगवानको ध्यान गर्दा गर्दै अलिकति दर्शन जस्तो हुन्छ। तर त्यति बेला नै अब ब्रह्माण्ड के हुन्छ, प्रलयको समय हुन्छ। अनि प्रलयको समय भइसके पछाडि ब्रह्माण्डानां च सर्वेषां ईश्वरश्चैकैव स सर्वेषां परमात्मा चैव श्रीकृष्ण प्रकृति परम। अब प्रलय भइसके पश्चात साक्षात् ब्रह्माजीको पुत्रको रूपमा मरीचि अत्रि अङ्गिरस भन्ने क्रममा दशमस्तत्र नारद, यसरी नारदजी अब ब्रह्माजीको पुत्रको रूपमा अनि देवदत्तमिमं वीणां सुरब्रह्म विभूषितं मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। भगवानको भजनहरू गायन गर्दै गुणानुवाद गर्दै नारदजी वीणा बजाएर अब हिँड्नुहुन्छ। अब यो नारदजीको पूर्व वृत्तान्तबाट हामीले के बुझ्ने भन्दा नारदजीले सेवा गर्नुभयो। कस्तो सामान्य किसिम, यति धेरै सेवा गर्नुभयो। अब हामीले पनि त सेवा गर्नुपर्दछ हैन। तन पवित्र सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन कर, हो त त्रिविध कल्याण। महामतीजीले पनि के भन्नुभयो, तुम सेवा से पाओगे पार। हामी चाहिँ सेवा चाहिँ महामतीजीले त्यही भएर जिन शुद्ध सेवा, सेवाको भाव छैन भने त कसरी हुन्छ। यस्तो प्रकारले वृत्तान्त पूर्व जन्मको सुनाइसके पश्चात अब वेद व्यासजी जसङ्ग हुनुभयो अनि नारदजीबाट चतुश्लोकी भागवत लिइसके पछाडि अब व्यासजी महाराज ध्यानमा बस्नुहुन्छ। जब ज्ञान लिइन्छ तब ध्यान गर्नुपर्दछ। जब ज्ञान हुन्छ तब ध्यान भयो भने बडो राम्रो लाग्दछ। कृष्ण नै ब्रह्म हो भन्ने सुनियो नि, अब ध्यान गर्ने कृष्णलाई देख्न सकिन्छ। सबैको सार भनेको है धाम भनेको यद्गत्वा न निवर्तन्ते तद्धाम परमम परम धाम हो भन्ने बित्तिकै अब ध्यान गर्ने। अब वेदव्यासजी महाराज के गर्नुहुन्छ? ध्यान गर्नुहुन्छ। ध्यानले के हुन्छ भन्दाखेरि ध्यान भनेकै मनको शुद्ध। मन जब शुद्ध हुन्छ तब त्यो नै आत्मा हो। हामी चाहिँ सबै आत्माहरू भनेर भन्छौँ, तर हाम्रो मन चाहिँ शुद्ध नै भएको हुँदैन। मन का बहुत रंग है जहाँ तहाँ भरमाए, जहाँ जैसी संगत करे तहाँ तैसे फल पाए। मन के हारे हारिए मन के जीते जीत, मन ही देवे सत साहिबी मन ही करे फजीत। मन भनेको कस्तो छ भन्दाखेरि बन्दर जस्तो छ। बन्दर के गर्छ, एकछिन एउटा हाँगोमा बस्छ, फेरि अर्को छिन अर्को हाँगोमा बस्छ। त्यसरी नै हाम्रो मन पनि यसो हेर्दा कथामा बसे जस्तो देखिन्छ, तर मन चाहिँ बन्दर जस्तो घरि है कता दोकानमा, कसको बिहेमा, कतातिर मन त चञ्चल भइरहेको छ। मन भनेको जङ्गली हात्ती जस्तो छ। यसलाई कथा रूपी, भक्ति रूपी, प्रेम रूपी जब हामीले अङ्कुशमा बाँध्न सक्दछौँ तब बडो दिव्य हुन्छ। त्यसको माध्यम भनेको के हो भन्दाखेरि ध्यान। भागवत ध्यान योगबाट सुरु भएको छ। तारतम नजरबन्द यानि ध्यान योगबाटै सुरु भएको छ। देवचन्द्रजीले दर्शन ध्यान अवस्थामा प्राप्त गर्नुभएको छ हैन। सेवा गर्ने न दै सब कि अपने हात हमेसा चितवन करे, आफू नै एकदम मनन गर्नुहुन्थ्यो। भने पछाडि के हामी ध्यान कतिको गरेका छौँ, हाम्रो मन कस्तो छ? अब ध्यान गर्ने क्रममा अनि मङ्गलाचरणको पहिलो श्लोक, अब परमात्मालाई, कृष्णलाई, ब्रह्मलाई, पूर्ण ब्रह्मलाई म कुन पुष्पले चाहिँ स्वागत गरौँ है, त्यो भाव हुन्छ। अनि यसो विचार गर्नुहुन्छ, चार वेद रूपी सयपत्रीको फुलहरू ल्याउनुहुन्छ, अलिकति परै राख्नुहुन्छ, होइन अझै अझै मगमग चाहियो। फेरि अरू पारिजात आदि गरेको फुलहरू ल्याउनुहुन्छ, हुँदै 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 जति प्रिसियस कुरो छ नि त्यो कुरो त्यति भित्र राखिन्छ है। हामी यसो हेर्छौँ, पहिले गेट हुन्छ, अनि गेट पछाडि ठुलो दरवाजा हुन्छ घरको, अनि दरवाजा पछाडि फेरि आफू सुत्ने कोठाको लागि फेरि अर्को हुन्छ, अनि त्यसभित्र फेरि अर्को तिजोरी है एउटा दराज हुन्छ, अनि दराजभित्र पनि अर्को एउटा सानो खालको फेरि तिजोरी जस्तो है त्यहाँ हुन्छ, अनि त्यहाँ पनि चाबी हुन्छ। कतिवटा, तिन चारवटा पार गर्नु पर्यो नि। त्यसरी नै पहिले सयपत्री पुष्पहरू राख्नुभयो है, पहिले वेदहरूको यसो ढोकाहरू अनि त्यो उघार्दै जानुहुन्छ, फेरि उपनिषदहरूलाई यसो गर्दै जानु, अझै भित्र परमात्मालाई के चाहिँ चढाउँ भन्ने भाव आउँदाखेरि पुराणहरूबाट अब जब दराज खोलिन्छ अनि त्यस पछाडि ब्रह्मसूत्र, ब्रह्मसूत्र रूपी पुष्प अर्पण गर्नुहुन्छ। यो प्रेमको पुष्प है, टोकन अफ लभ भने जस्तो यो प्रेमको एउटा रोज परमात्माले परमात्माको स्वागतको लागि अर्पण गर्नुहुन्छ। ब्रह्मसूत्र है, अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्यत शास्त्र योनित्वात् इक्षते न शब्दम। यो क्रममा जन्माद्यस्य यत यानि यो दिव्य पुष्पलाई अब अर्पण गरेर ठाकुरजीलाई परमात्मालाई स्वागत गर्दै भन्नुहुन्छ। यो बडो दिव्य मङ्गलाचरणको श्लोक छ। जन्माद्यस्य यतोन्वयादितरत चार्थेषु विज्ञ सुरा तेने ब्रह्महृदय आदिकवै मुह्यन्ति यत् सूरय तेजो वारिमृदा यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। परम सत्यम धीमहि, परम सत्यको ध्यान गर्नुपर्दछ। हाम्रो बिहानदेखि बेलुकासम्म के ध्यान हुन्छ भन्नुहोस् त? त्यही घर, त्यही परिवार, त्यही जन, त्यही जगतकै ध्यान हुन्छ। अझै अलिकति कोही कोहीले ध्यान गर्नुभयो भने त्यही अब देवी देवताहरूको ध्यानसम्म पुगिएला। तर भागवतले के गर्दा के सिकाइरहेको छ? परम सत्यम धीमहि, परम सत्यको चाहिँ ध्यान गर्नुहोस् है। कस्तो परम सत्य भन्दाखेरि हेर्नुहोस् त, भागवतको शुभारम्भ के छ? सत्य। सत्य नै धर्म न दूसरा सत्य समान, आगम निगम पुराण बखान। धर्म भनेकै सत्य हो। हामी जे गरिरहेका छौँ यी सबै कुराहरू हाम्रो कर्मै जस्तो देखिन्छ। वास्तविक धर्म भनेको त सत्यसँग जोडिनु पर्दछ। हामी पूजाहरू गर्दछौँ तर सुख सम्पत्ति घर आबे कष्ट मिटे तनका, यो कस्तो खालको धर्म भयो है? त्यो परम सत्यम धीमहि, परम सत्यको ध्यान गर्नुहोस्। त्यो कस्तो छ? जन्माद्यस्य यतो, जुनबाट यो सम्पूर्ण जगतको सृष्टि स्थिति लय हुन्छ। परमात्माबाट नै यो सम्पूर्ण सचराचर यतो वा इमानी भूतानि जायन्ते, जुन परमात्माबाट नै यो सम्पूर्ण सृष्टिहरू भइरहेको छ। अन्वयातितर त यसो हेर्दाखेरि सृष्टिमा ब्रह्म देखिन्छ हैन, तर यो आकाश, यो पृथ्वी, यो सचराचर सबैतिर ब्रह्म जस्तो देखिन्छ, तर वास्तवमा त्यहाँ ब्रह्म छ पनि छैन पनि। कसरी बुझ्ने भन्दाखेरि यो श्लोक बडो राम्रो मिठो छ, यसलाई एकदम ध्यान दिनु होला, बुझ्न सरल छ। एउटा व्यक्तिले है अब आँटाको के गरेछन् भन्दाखेरि एउटाले भगवान है धनुषवाला बनाएछन्। धनुषवाला भनेको को हो? राम। अर्कोले फेरि बन्सी लिएको बनाएछन्, को भयो? कृष्ण। फेरि अर्कोले गदा लिएको बनाएछन्, को भयो? भने पछाडि तर पछि सबै फेरि नो मुसुम अब फेरि एउटै बनाऊ, एउटै भयो। एउटै हुँदा त के छ? आँटा मात्रै छ। त्यसरी नै यो जगतको सृष्टिमा यसो हेर्दाखेरि अनेक अनेक किसिमको हामी फोटोहरू के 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 देख्दछौँ है। अब त्यो अघिको जुन जुन छ नि, अब हामीले बन्सी लिएको कृष्ण भन्यौँ, अब यता धनुष लिएको राम भनेर भन्यौँ, यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। तर त्यहाँनिर ब्रह्म त्यहाँनिर साँच्चै नै छ त भन्दाखेरि ऊ छैन पनि है। इतर जस्तै एउटा श्लोक ज्ञानीजनहरूले भन्नुहुन्छ, एष वन्द्यसुतो याति खपुष्पकृत शेखर कुर्मक्षीर सयस्नात ससशृङ्ग धनुर्धर। एउटा चाहिँ आकाशमा फुलेको फुललाई लिएर अनि कछुवाको दुधको पोखरीमा स्नान गरेको खरायोको सिंहले बनेको बाणलाई लिएर बन्ध्याको पुत्र चाहिँ जान्छ। अब यसको केही अर्थ छ त? यो असत पदार्थबाट के छ? ब्रह्म सधैँभरि अलग छ। चार्थेषु विज्ञस्वराट। ए त्यसो भने त आकाशबाट वायु, वायुबाट जल, जलबाट तेज, तेजबाट जल अनि पृथ्वी यसरी नै भएको रहेछ। त्यसो भने त यो होइन होइन, अभिज्ञ ऊ के छ? अभित जानाति, तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब सो क्या छुपाना जिसके हात में डोरी। परमात्माको हातमै डोरी छ है, ऊ सबै कुरा अभित जानाति, उसले सबै जान्दछ। सृष्टि कसरी गर्नुपर्ने हो, ब्रजमण्डल कहाँ स्थापित गर्नुपर्ने हो, रासमण्डल कहाँ स्थापित गर्नुपर्ने हो, भगतहरूलाई कहाँ पठाउनु पर्ने हो, यी आत्माहरूलाई कहाँनिर पठाउनु पर्ने हो, इटा भिट्टामा हो कि काँकरभिट्टामा हो कि बा अफ्रिकामा हो? अफ्रिकामा त कसैलाई पठाउनु भएन है। ऊ सबै कुरा जान्दछ, कसलाई के गर्ने, कता गर्ने, ब्रह्माजीलाई के दिने, विष्णुलाई के दिने, शिवजीलाई के दिने, नारायण भगवान के गर्नुहुन्छ, शेष नारायणको कार्य के छ, सबै कुरा जान्दछ। किन भन्दाखेरि स्वराट, उसले स्वयं राजते है, स्वयं राजते प्रकाशते, स्वयं के छ? प्रकाशित छ, स्वयं ज्ञानले आवृत्त छ, जुन सबै कुराहरू जान्दछ। त्यही भएर त्यो भनेको चाहिँ के हो? ब्रह्म। ए त्यसो भने त ब्रह्माजी हो कि? किनभने ब्रह्माजीबाट त वेदहरू स्थापना उत्पत्ति हुन्छ नि त, हैन? अभित जानाति, ब्रह्माजीले त यस्तो सृष्टि गरेको छ, बा ब्रह्माजीको पो यो प्रार्थना हो कि स्तुति हो कि भन्दाखेरि तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। आदि कवय भनेको, आदि कवि भनेको सबैभन्दा विद्वान को? ब्रह्माजी। ब्रह्माजी है, जसलाई अब यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै त्वं ह देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणं महं प्रपद्ये। ब्रह्माजीलाई पनि ज्ञान भरिदिनेवाला दाता चाहिँ को छ? त्यो परमात्मा हुनुहुन्छ। त्यो परमात्माले अलिकति ज्ञान दिँदाखेरि ब्रह्माजीबाट के हुन्छ? चार वेदहरू उत्पन्न हुन्छ। त्यो परमात्माको अलिकति एउटा थोरै बुध जब है विष्णु भगवानमा आउँछ अथवा विष्णु भगवानको अलिकति एउटा अवतार व्यासजीमा आउँछ, तब व्यासजी यत्रो यत्रो वेदहरू रचना गर्नुहुन्छ, उपनिषदहरू रचना गर्नुहुन्छ, पुराणहरू रचना गर्नुहुन्छ। त्यही भएर त्यो परमात्मा भनेको सर्वज्ञ छ, सबैलाई उसले नै ज्ञान भरिदिएको छ। मुह्यन्ति यत् सूरय, जुन ज्ञानमा सबैजना मोहित भएका हुन्छन्। हजुरहरू पनि त मोहित हुनुभएर भागवत सुनिराख्नु भएको छ। तेजो वारी मृदाम, किन परम सत्यको ध्यान गर्ने भन्दाखेरि उसको यस्तो पावर छ। तेजो वारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। तेजो वारी मृदाम, माटोमा कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि मरुभूमिमा हामीले हेऱ्यौँ भने यसो हेर्दाखेरि जल देखिन्छ, मृग तृष्णा पनि भनिन्छ। मृगले के देख्दछ मरुभूमिमा यसो हेर्छ पर है पुरै जल जस्तो देख्दछ, तर रियलमा त जल हो पानी हो भन्दाखेरि त होइन। रियलमा के हो भन्दाखेरि त तेज हो नि त, प्रकाश हो नि त, सूर्य हो नि त, सूर्यको प्रकाश। त्यो प्रकाश चाहिँ टल्किँदाखेरि पानी जस्तो देखिन्छ। यत्र त्रिसर्गो अमृषा, त्यसरी नै त्यो परमात्मा जो छ, परमात्मा केही यो सृष्टि भएको कारणले गर्दाखेरि झुटो त झुटै हो, तर उसको भएकोले सत्य जस्तो लाग्दछ। कृष्ण कन्हैयालाल की कहिलेकाहीँ प्रियको जुन छ नि सम्पूर्ण पदार्थहरू आफूलाई हामीलाई के लाग्दछ, केही पनि हुँदैन, मेरो पति कहिले पनि मर्नु हुँदैन जस्तो लाग्छ, मेरो हजुर आमा कहिले पनि जानु हुँदैन जस्तो लाग्छ, मेरो घर कहिले पनि केही पनि हुँदैन, बरु अरूको के हुन्छ थाहा छैन, मेरो गाडी कहिले काहीँ बिग्रिँदैन, त्यस्तो अनुभूति हुन्छ, हो कि होइन? किन भन्दा त्यो चाहिँ प्रिय भएकोले हो नि त। त्यसरी नै यो जगतको सृष्टि जुन रहेको छ, यो सृष्टि पनि त्यो परमात्माकै सद अंशको भएको कारणले गर्दाखेरि भले यो झुटो हो तर पनि सत्य जस्तो लाग्दछ। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्यम परम स्वेन धाम्ना, आफ्नो प्रकाशले ऊ के छ भन्दाखेरि यो सबै कुहकम, कुहकम भनेको के हो भन्दाखेरि यो सम्पूर्ण जति पनि मायारूपी कुहक छ, अन्धकार छ, योबाट के छ ऊ अलग रहेको छ। धाम्ना स्वेन सदा, ऊ आफ्नो प्रकाशले एकदम प्रकाशित रहेको छ। त्यस्तो परम सत्यलाई हामीले के गर्नुपर्दछ? ध्यान गर्नुपर्दछ। हेर्नुहोस् त कति दिव्य छ है। कहिलेकाहीँ के हुन्छ भने एउटा यो सृष्टि कसरी सत्य जस्तो हुन्छ भन्दा एउटा सामान्य एउटा दासी अथवा कहीँनिर कसैको काम गर्ने, भाँडा माझ्ने अथवा कुनै राजाको यसो दरबारमा चिया सिया पकाउने वाली छिन् भने पनि राजाले प्रसन्न भएर सुनको हार लगाइदिएको हुन्छ। अनि त्यही राजाको फेरि रानी चाहिँ कहिलेकाहीँ ए म सुनभन्दा कम छैन लगाएर हिँड्छु भन्ने यसो हेर्दाखेरि आफ्नो सुनको हारभन्दा पनि त्यो चाहिँ राम्रो लाग्दछ। अनि रानी चाहिँ सुनभन्दा कम छैन लगाएर हिँडिरहेकी छिन्, दासी चाहिँ सुनको हार लगाएर हिँडिरहेकी छिन्। तर जगतले चाहिँ के मूल्याङ्कन गर्छ भन्दाखेरि के गर्छ, त्यो दासीको हार चाहिँ नक्कली हो अनि रानीको हार चाहिँ के हो भन्दाखेरि सक्कली हो। भले त्यो रानीको हार चाहिँ त्यसरी नै त्यो पूर्ण ब्रह्म परमात्माको सृष्टि भएको कारणले गर्दाखेरि उसले आफ्नो रानीहरूको लागि यो सृष्टि गरिदिएको कारणले गर्दाखेरि इभन यो के छ भन्दाखेरि ट्रान्सिडेन्टल, यो एकदम के छ असत्य जस्तो छ, तर पनि इटर्नल छैन, तर पनि इटर्नल जस्तो के हुन्छ त्यो फिल हुन्छ, त्यो अनुभूति हुन्छ। त्यही भएर त्यो परमात्माको हामीले के गर्नुपर्दछ? ध्यान गर्नुपर्दछ। अब ध्यान गर्नुहुन्छ तपाईँहरू? ध्यान चाहिँ के को गर्नुहुन्छ? पैसा है। ध्यान चाहिँ के को गरिन्छ? छोरी बढिन् भने अब ज्वाइँतिरको ध्यान हुन्छ, अनि फेरि बिहे भए पछाडि छोराछोरीको ध्यान हुन्छ, अनि छोराछोरी अब है बिहे अब नाति नातिनाको फेरि ध्यान हुन्छ। फेरि ध्यान भनेको परम सत्यको गर्नुहोस्, जगतको कर्म पनि अगाडि बढ्दै जानुहोस्। अब यो भयो पहिलो श्लोक। किम ध्येयम भन्दाखेरि सत्यको ध्यान गर्नुहोस्। अब दोस्रो नम्बरको बडो दिव्य रहेको छ श्लोक। यदि धर्म भनेको चाहिँ सत्य हो भने परम धर्म भनेको के हो भन्दाखेरि त्यो सत्यको कथा नै परम धर्म हो। यो भागवत कसको लागि हो? यहाँनिर अनुबन्ध चतुष्टयम भन्छ वेदान्तमा है, सम्बन्धस्याधिकारस्य विषयस्य प्रयोजनम।
विषयस्य प्रयोजनं विना
यो जुन रहेको छ, अब यो भागवत कसको लागि हो, यो भागवतले के बताएको छ, यसको अधिकारी को छ भन्ने कुरा दोस्रो श्लोकमा आउँदछ। धर्म प्रोज्झित कैतवोत्र परम निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
निर्मत्सराणां सता तापत्रयोन्मूलनं
श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
परुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा।
कति दिव्य छ है। अत्र भनेको यो भागवतमा किन भागवत सुन्ने भन्दाखेरि यसले चाहिँ कुनै पनि कर्महरूलाई धेर जोड दिँदैन, कुनै पनि कपट किसिमको भक्तिको विषयमा यसले व्याख्या गर्दैन। अत्र परमो धर्म, कस्तो परम धर्म? कैतव प्रोजित, कैतव कपटलाई त्याग गरेको शुद्ध धर्म यसले के गर्दछ? बताइदिएको छ। हामी के गर्दछौँ? हामी शुद्ध सनातनी भन्दछौँ नि, तर त्यो शुद्ध त्यो परमात्माको हामीले भक्ति गऱ्यौँ भने शुद्ध भावले, निस्वार्थ भावले, त्यो कुरालाई चाहिँ यसले के गरेको छ? विवेचन गरेको छ। फलेच्छा यत्र जायत सस्यात् धर्म सकैतव निष्कामो यो भवेत् धर्म सशुद्ध परिकीर्तित। जहाँनिर फलको इच्छा हुन्छ भने त्यो भनेको चाहिँ के हो भन्दाखेरि कामना सहितको भक्ति भयो। तर भागवतले कुनै पनि फलहरू चाहिँदैन है। परम पूर्ण ब्रह्म परमात्मामा प्रेम, यति प्रेम मात्रै आओस्, यो भावले हामीले भागवत श्रवण गर्नुपर्दछ। अब यो भागवतमा यस्तो परम धर्मलाई यहाँ विवेचन गरेको छ। निर्मत्सराणाम सताम। यो भागवत कसको लागि हो भन्दाखेरि जो मत्सर छ, मत्त अग्रे सरति इति मत्सर है। एउटा मच्छर हुन्छ, एउटा मत्सर हुन्छ, मस्किटो है। मच्छरले के गर्दछ? बाहिरबाट टोक्दछ। मच्छरले के गर्दछ? भित्रबाट टोक्दछ।
मभन्दा अर्को व्यक्ति अगाडि बढ्यो भने मलाई अब पोल्दछ। हेर्नुहोस् त कति धेरै मत्सर। मेरो घर एक तला भयो, छिमेकीले दुई तला बनायो भने मलाई तीन तला बनाउन मन लाग्छ है। यति धेरै चिन्तित हुन्छ। एकजना आमा, चारजना छोराहरू बडो राम्रो, एउटा डक्टर, एउटा इन्जिनियर, एउटा युएसए, एउटा अस्ट्रेलिया, एउटा क्यानाडा, एउटा युके। तर पनि आमालाई यसो, आमा के छ भन्दाखेरि छोराहरू त सबै राम्रै ठाउँमा छन् त भने, खोइ छोराहरू राम्रै ठाउँमा छन् तर पनि मलाई चिन्ता छ भन्नुहुन्छ। के को चिन्ता हो? चिन्ता हो थाहा नै छैन, अब केही थाहा छैन तर पनि चिन्तित छ। यो भागवत भनेको चाहिँ कस्तो खालको लागि हो भन्दाखेरि निर्मत्सर, यस्तो केही पनि मत्सर हुनु हुँदैन, एकदम निष्काम भाव खाली आउनु पर्दछ भागवतमा आउँदा। भागवतमा आउँदाखेरि म यो पदको नो, उसलाई इन्ट्री नै हुँदैन। म यो आश्रमको, अरे त्यो त आश्रमको तिमी मठाधीश हो, यहाँ त विशुद्ध अब कथा सुन्ने। म यो यस्तो फलाना, म युकेको, म अस्ट्रेलिया, म अमेरिका, त्यो चल्दैन। एकदम निर्मत्सराणाम, शुद्ध भाव लिएर आउने, विशुद्ध प्रेम लिएर आउने, यो भागवत भनेको प्रेमीहरूको लागि हो। अब वेद्यम वास्तव अत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। भागवतको विषय चाहिँ के छ भन्दाखेरि परम कल्याणकारी जुन कुरो पनि के हो भन्दाखेरि श्री कृष्णजीको कथा नै हो है। तापत्रयोन्मूलनम, जसले के गर्दछ? तीन तापहरू निवारण गर्दछ। हामीले कर्म गरौँ तर तीन तापहरू निवारण नहुन सक्छ। कर्म गर्दै गयो, व्रत गरियो, ल मेरो घरमा हे भगवान है गाडी चाहिँ आओस्, गाडी आयो तर पनि चिन्तित हुन्छ। मेरो छोराले रोजगारी पाओस् है, गएर यसो अलिकति अलिकति फलफुलहरू लगेर लगाइयो तर पनि रोजगारी चाहिँ भयो तर अलिकति पैसा चाहिँ कम भयो, फेरि चिन्ता भयो, अनेक अनेक हुन्छ नि। तर यो सम्पूर्ण तापहरूलाई, आध्यात्मिक, आदिदैविक, आदिभौतिक सबै तापहरूलाई निवारण गर्ने किसिमको परम भक्ति रूपी कृष्ण भक्ति रूपी परम वस्तु है शिवदम वस्तु यहाँनिर प्रतिपादन गरेको छ श्रीमद्भागवते महामुनिकृते। जब यस्तो दिव्य ग्रन्थ छ भने किं वा परैरीश्वर, अरू शास्त्रहरूले अरूले बताएको त्यो ईश्वर भन्दै दसतिर कुद्नुभन्दा भागवतले बताएको त्यो पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको चरणमा जानुहोस् न एकपल्ट। सद्यो हृदयवरुध्यतेत्र कृतिभि, जसको के हुन्छ हृदय भनेको हृदयमा अत्यन्त हृदय नै अवरुद्ध भएर जान्छ जब कृष्णलाई उसले देख्न थाल्दछ। शुश्रूषभित्तक्षणात्, उसलाई परमात्मा कृष्णप्रतिको सेवा गर्ने मन लाग्दछ। हेर्नुहोस् त कति दिव्य छ। अब तेस्रो नम्बरको श्लोकमा किन भागवत कसरी श्रवण गर्ने, किम पेयम, के छ यसमा रहस्य भन्ने कुरालाई फेरि अगाडि बढाइदिनु भएको छ। निगमकल्पतरोर गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
हे भावुक जन हो, हे रसिक जन हो, हे सुन्दर साथीहरू हो, हे भक्तजनहरू हो, हे व्रतालु जनहरू हो, हजुरहरू के गर्नुहोस्, यो भागवतलाई रसम आलयम पिवा, यो रसलाई पान गर्नुहोस्। किन भन्दाखेरि यो रस भनेको अद्भुत रस छ। यो कुनै फलफुलको रस जुसहरू है, यो कस्तो खालको फलको जुस हो भन्दाखेरि यो भनेको निगम कल्प तरोर गलितम फलम। वेदहरूले एकदम वेदहरूबाट पनि अझै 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 है एकदम त्योबाट पनि जुस बनाएको यो फल हो। यति दिव्य रहेको छ यो। नितराम गमयति बोधयति स निगम वेद। निगम भनेको के हो भन्दाखेरि वेद। सम्पूर्ण ज्ञानहरू मध्येको ज्ञानको पनि सार जुन रहेको छ, त्यही भएर यो फल दिव्य फल छ, यो अमर फल हो, यो अद्भुत फल हो। किन भन्दा यो प्रेम सहितको फल रहेको छ। र यो यसको वक्ता को छ भन्दा वक्ता पनि सामान्य छैन। एउटा पाकेको फल हुन्छ नि, एउटा पाकेको फलमा यसो हेर्दाखेरि त्यो माथि एउटा गिदड उडिरहेको छ भने उसले केही पनि गर्दैन। फेरि काग छ भने पनि यसो हेर्छ मात्रै, तर त्यहाँ सुक छ, सुँगा छ भने के गर्दछ, त्यो फललाई यसो रस लिने कार्य गर्दछ है। त्यसरी नै यो जुन भागवत रूपी फल छ, यसलाई पनि पान गर्नुहोस्। कसैले भन्नुभयो अरे फललाई कसरी पान गर्ने, फल भनेको त सुधारेर खानु पर्यो भन्दाखेरि यो फल भनेको चाहिँ यसमा न बोक्रा छ न भित्र गुठुलीहरू छ, कर्महरू उपासना यो केही पनि छैन, विशुद्ध प्रेम, प्रेम रूपी फल हो। त्यही भएर यसलाई के गर्नुहोस्, सधैँभरि पान गर्नुहोस्। बोले श्री कृष्ण कन्हैया लाल की।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।